भाइ लामो त खुट्टा तैँले यहाँ पुगेर छोडेर आएको, यहाँ पुगेर त यहाँ जान सक्थ्यो नि, अथवा त यहाँ पुगेर
Easy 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 easy.
हरेकचोटि गएर छुनै पर्छ, बोनस लिनुपर्छ भन्ने छैन। एक एकचोटि गएर के गर्ने, डिफेन्सको साइकोलोजीलाई पनि स्टडी गर्ने, कुन चाहिँ एग्रेसिभ खेलिराखेको छ त्यो पनि हेर्ने। अब यहाँ त सबैले चिनेको छ होइन, चाहे त्यो कर्नरको खेलाडीसँग एकदमै जोगिएर खेल्ने हो, कर्नरको खेलाडीहरू हुन्छ सबभन्दा डेन्जर।
केटीहरूको मेन रेडर पो त्यति छैन कि क्या हो? मेन रेडर नि केटीहरूको।
सिटी नबजुन्जेलसम्म पल गर्ने है, सिटी नबजुन्जेलसम्म, जबसम्म त पल गरिराखेको हुन्छ एम्पायरले हेरिराखेको हुन्छ, तेरो मान्छे हटाएर खेलेर जानु पाइयो, सकियो।
हान्ने हो नि अब।
उताको
पछाडि तान, पछाडि तान, अझै पछाडि तान। हो, भाइ छिटो तान्नु पर्यो, च्यानल अर्कोले तान्न त्यसलाई, अर्कोले तान। आयो। सी भएन है, सी भएन। आयो।
केटा हेर हेर।
कन्फ्युज भइस् नि, त कन्फ्युज भइस्। यहाँ आएपछि एट्याक गर्ने कि नगर्ने भयो? यहाँ आइसकेपछि अनि फेरि त यो मिड लाइनमा यहाँ तैँले समाउनु भन्दा धक्काले भए त्यसरी भाइ जान्थ्यो है, धक्काले भए बाहिर जान्थ्यो। तर यतापट्टिको डिफेन्स यहाँ आएपछि समाउनु सकिँदैन, किनभने निकै अगाडि भएको हुन्छ। धकाल्ने नै हो है, बुझ्यौ? धकाल्ने, यतापट्टिको डिफेन्स धकाल्ने हो।
साथी भुल्ले त।
मलाई त आउँदैन
ओइ।
Next, next, next. Kabaddi.
पुगिसकेको छ नि ओइ, चेन लाउनु परेन, चेन आउनु परेन, के हेर्छस् है?
क्या यो?
यो कर्नरमा छ।
यही समस्या केटा नबस्न।
को खेल्छ त्यहाँ?
ल ल ल, अलि अलि अलि
समाइदिन्छ।
जमुना, त्यो अनि मान्छे क्रस गरेर पर गएपछि किन समाउनु गएको त?
यहाँ सक्सेस रेट गर्नु पर्यो त, डिफेन्सले सक्सेस गर्नु पर्यो।
मैले डुब्की हान्ने, घुम्ने, जम्प गर्ने, जम्प गर्ने।
यस्तो मिस्टेक गर्यो भने गेममा सक्यो। योभन्दा ब्लन्डर मिस्टेक केही हुँदैन। यहाँ क्रस गरेपछि यता आउँछ, किन उतै गएको? यस्तो तेर्सो कुद्ने भने रनिङ टच आइज त, चेन आइज, चेन डिफेन्स, चेन आइज, चेन आइज, यहाँ छ नि, के गर्ने? यो मुभ यता बनाउने। जब तिमीले त्यसलाई त्यो चेन आएको छ नि, रनिङ टच बनाउँछ भने यसरी यता जाने, त्यो एङ्गलबाट यता गएर भेट्यो भने भेट्यो, भेट्दैन भने अनि पछाडि तान।